हल्का चिया खाएर निक्लियो है। यहाँ साइक्लिङ गर्दो रहेछ। हेलो, नमस्ते, where are you going?
नमस्ते।
Okay okay.
क्या Nepali बोल्दो रहेछ नि त।
म चाहिँ नमस्ते भन्नु खोजेको त है। हाम्रो आलु मिमी आइपुग्यो, आलु मिमी खाने। अब मान्छे आलु मिमी खाउँ है। के भेट्यो क्या हौ?
नुन र पिरो कम्ती रहेछ।
ठिकै छ, अब जसो भए पनि खानै पऱ्यो होइन। दामी छ।
दामी छ दामी।
हामी चाहिँ आलु मिमी खाएर अब लागेको मिरिकतिर है। यो चाहिँ तपाईँको सिमानादेखि तल पशुपति आउनुभन्दा अगाडि यस्तो मजाको छ, हेर्नुहोस् धुपीघारीहरू, पाइन ट्रीहरू। यो चाहिँ तपाईँको एस टर्निङ सर्टै घुम्ने, यहाँबाट यसो सर्टै सर्टै।
अगाडि त अगाडि कुकुर है। गाडी भएन
हामी चाहिँ अहिले पशुपति आइपुग्यो है।
अगाडि पछाडि
यहाँ चाहिँ तपाईँको यो चाहिँ बोर्डर हो, यहाँदेखि उता जानुभयो भने यो नेपाल हो। यहाँ हामी चाहिँ जाने यता है त। यो चाहिँ मिरिक, यहाँबाट जाने हामी यो सर्टै सल ल ल ल ल ल ल ल ल होइन मामा। नानाहरूको घरबाट चाहिँ यस्तो मजाको भ्यू देख्दो रहेछ। बिचरा बहिनी यहाँ भाँडा मोल्नु हुँदैछ हो। हजुर, यो नानाहरूको माथि टेरिसबाट बनाएको भिडियो हो। त्यो पारीको खरसाङ, मङ्गरजुङ यस्तो मजाको देख्दो रहेछ यहाँबाट।
तल राङमाङहरू राङमाङ
राङमाङ त यो तलको भइगयो नि होइन, झुरुप्प भएको है खोला। यो चाहिँ राङमाङ खोला हो। हिमाल पनि यस्तो मजाको देख्दो रहेछ यहाँबाट, हेर्नुहोस्। हामी चाहिँ के खाँदैछौँ मामा?
अस्ति 4 तारिकको पहिरोहरू चाहिँ उठ्थ्यो चितारेको।
मान्छे चाहिँ यसो खाँदैछ बडवाइजर। आमामा, ससुरालीमा आएर पनि है खाएकै हो। हेट यतिको चाहिँ हुनु पऱ्यो नि त ज्वाइँहरू चाहिँ।
4 तारिक गएको पहिरोहरू चाहिँ तिनीहरू है चिथारेकोहरू।
यहाँ चाहिँ अब भेनाको दोकान रहेछ है। भेनाको चाहिँ माछा दोकान, कुखुरा दोकान। भेना नमस्कार, ठिकै हुनुहुन्छ भेना?
एकदम।
के कसो चल्दैछ भेना बिजनेस
ए ठिकै छ, आज बुधबार बन्दको दिन, बन्दको दिन ठिकै छ सबै।
बुधबारमा है? तर पनि ठिकै छ,
तिमी कति बेला आइपुग्यो?
म एकदम ठिकै छु भेना। भयो नि एक घन्टा, एकदमै मिठो भयो।
खानापिना भयो? अन्त गएर आउन घुमेर यसो यहाँ झिल।
हुन्छ भेना, ल भेना ओके।
हुन्छ, गाडी छैन?
हिँडेर जाउँ भनेको गाडीमा
ठिकै छ त, हिँडेर उहीँ त राख्ने ठाउँहरू पनि हुँदैन।
होइन, म चाहिँ गाडीमा भन्दा सिधा माथि क्या।
यहाँ चाहिँ तपाईँहरूको यो पर्मानेन्ट रहेछ है। म त मेला भन्न सोचेको थिएँ, होइन रहेछ। नानीहरूको खेलाउना पनि रहेछ, रोटेपिङ, कोलम्बस है। यहाँ स्लाइडिङहरू पनि रहेछ। नानीहरूलाई लिएर आयो भने मजा आउने रहेछ। यहाँ कार पार्किङहरू पनि अगाडि छ। यहाँ बोटिङहरू गर्दा पनि हुन्छ। यहाँ मामा बोटिङ गर्ने, एकपल्ट मामा र म बोटिङ गर्ने है त। गरिदिउँ आएको बेलामा, एट के हुँदैन, गरौँ हिँड्नु। झिलको नजारा चाहिँ यस्तो छ यहाँ,
माथिको हिस्सा चाहिँ है।
माथिको यो पार्ट भइगयो, यो चाहिँ मुनिको। एकपल्ट चाहिँ बोटिङ गर्ने है त। यो चाहिँ पार्क है। यसो यहाँ तपाईँहरू पिकनिक आएर मजाले बसेर यसो इन्जोय गर्नु सक्नुहुन्छ। हामी चाहिँ अब बोटिङ गर्नु जाने।
पुलमा जानु।
हर्स राइड गर्नुहुन्छ भने चाहिँ यहाँ हर्स राइड छ यहाँ हो। अब चाहिँ हामी जाने ब्रिजतिर है त। टक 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 हर्स फेरि मजाको छ। लु हेर्नुहोस्, यो चाहिँ मिरिक झिल, यो चाहिँ ब्रिज हो होइन। ब्रिज त तपाईँको यस्तो टाइपको छ। अब यस्तो छ है त। यहाँ बोटिङ गर्नु आएको थिएँ कि उनीहरूले भन्यो अब सानो मोटो छ भने चाहिँ नगर्नु भन्नुभयो होइन, त्यही भएर चाहिँ गरिनँ हो। बरु हर्स राइड गरौँ भनेको थिएँ, त्यो पनि डर लाग्छ घोडासँग। के गरौँ अब, जाने हामी जाउँ है।
जाउँ, घोडा त घरमै छ।
घोडा त घरमै छ मान्छेको हो।
त घोडा त 5वटा 10वटा छ घरमा, 10वटा
कतिवटा घाँस चाहिँ कसले हाल्छ अन्त?
घोडा छ।
घाँस कसले हाल्छ?
घाँस त्यो मात्र कृष्ण भाइ भन्ने छ, कृष्णले हाल्छ हो। अहिले म छुइनँ, बाहिर गएको छु, मिरिक गएको छु, कृष्णले हालिदिन्छ।
कहाँ बाहिर फरेन कहाँ कहाँ?
मैले घाँस काटिरहेको छु,
यस्तो छ है मिरिक चाहिँ अब है।
भोलि गएपछि मै हाल्छु घाँस।
हामी चाहिँ अब झिलसिल घुमे हो रे होइन। अब चाहिँ हामी गएको कहाँमा? गुम्बा अरे होइन, गुम्बा।
गुम्बा
बाटो चाहिँ यहाँबाट उकालो रहेछ है। बाटो एकदम दामी छ। तपाईँले यसो गुम्बाको भिडियोहरू देखाउने है त। गुम्बा चाहिँ यस्तो छ है मिरिकको। ओम मने पेमे, ओम मने पेमे, ओम वज्रगुरु, ओम मने पेमे, ओम मने पेमे, ओम मने पेमे।
गुम्बा बन्छ कि है,
यहाँ सानो आसिङहरू हुनुहुँदो रहेछ।
गुम्बा बन्छ है। हामीलाई गुम्बा खोल्दै थियो भित्र, गुम्बा खोल्दै थियो हामीलाई अस्ति।
हजुर जाउँ अब है, म
एकछिन गुम्बा खोलिदिन्छ हो भन्छु नि ल मान्छे।
खोल्छ अरे। हामी चाहिँ अब यसो गुम्बामा दर्शन गर्ने है त। ओपन रहेछ, खुलैसम्म मामाले खोल्नुभयो। दर्शन सर्शन गर्ने, त्यहाँबाट जाने मामा घर होइन। दर्शन चाहिँ यसरी गर्नुपर्छ है। मैले पनि दर्शन गरेँ। गुम्बा यस्तो छ, हजुर पनि दर्शन गर्नु आउनुहोस्। मामाले त 108 पल्ट चाहिँ ढोक गर्यो टक्कै।
गुम्बा चाहिँ एकदम दामी नै छ है, गुम्बा चाहिँ एकदम दामी नै छ।
मैले चाहिँ 3 पल्ट गरेँ हो, मामाले चाहिँ 108 पल्ट गर्यो। पर्खिनु पऱ्यो होइन। सायद उसले ज्यादा पाप गरेको थियो होला, त्यही भएर ज्यादा ढोक गरेको होला। हामी चाहिँ झिल घुमेँ हो, गुम्बा गएँ, गुम्बाको दर्शन सर्शन गरेँ अरे। अब चाहिँ हामी गएको नानाको घरमा है त। Let's go Basanti.